सर्वप्रथम नमस्कार, हार्दिक निमन्त्रणा।
हिमाल पहाड तराई कोही छैन पराई।
कला र गलाको सम्मान हाम्रो हिमगंगा अन्लाइन लोक स्टार धमाका सिजन 1 को अभियान।
सम्पूर्ण लोकपारखी चिरपरिचित मनहरूमा एकैसाथ लोक हिमगंगा अन्लाइन लोक स्टार धमका सिजन 1 को आयोजक सपरिवारको तर्फबाट स्वीकार्नुहोला। देश विदेश यत्रतत्र छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनी साथी सङ्गीहरूभित्र लुकेर रहेका प्रतिभाको खोजी गरेर हामी नेपालीको मौलिकता लोक संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले केही साप्ताहिक कार्यक्रमको अपार सफलतापछि यस हिमगंगा अन्लाइन लोक स्टार धमका सिजन 1 ले पहिलो चोटि विक्रम सम्वत 2078 नेपालीहरूको महान पर्व बडा दशैंलाई लक्षित गरी आयोजना गर्न गइरहेको खुलम खुल्ला लोकदोहोरी प्रतियोगितामा विभिन्न रोधीघर धमका संघ संस्थाहरूबाट आफ्नो नाम अर्थात् रोधी संघ संस्था समयमै सुरक्षित दर्ता गरी यस कार्यक्रममा सहभागिता जनाइदिनु हुनको लागि सम्पूर्ण लोक सांगीतिक मनहरूमा आमन्त्रण गर्दछौं।
घरमै सुरक्षित बस्नुहोस्, अनलाइनको सदुपयोग गरी स्टार बन्नुहोस्।
आयोजक हिमगंगा अन्लाइन लोक स्टार धमका सिजन 1 विक्रम सम्वत 2078।
टिम दर्ता गर्ने अन्तिम मिति विक्रम सम्वत 2078 साल असोज 16 गते, अंग्रेजी डेट 2021 अक्टोबर 2 तारिक।
कार्यक्रम हुने मिति 2078 असोज 21 गते बिहिबार, अंग्रेजी डेट 2021 अक्टोबर 7 तारिक।
कार्यक्रम हुने नेपाली समय साँझ 8:45 बजे, भारत साँझ 8:30 बजे, मलेसिया राति 11 बजे, दुबई साँझ 7 बजे, साउदी, कतार, कुवेत र बहराइन साँझ 6 बजे।
हिमगंगा अन्लाइन लोक स्टार धमका सिजन 1 मा फाइनलमा पुग्नुहुने विजेता 6 कलाकार मनहरूलाई पुरस्कार तथा प्रमाणपत्रको व्यवस्था गरिएको छ।
स्टार प्रथम नेपाली रु 13,000, फर्स्ट रनर द्वितीय नेपाली रु 11,000, सेकेन्ड रनर तृतीय नेपाली रु 9,500, थर्ड रनर सान्त्वना नेपाली रु 8,000, फोर्थ रनर उत्कृष्ट नेपाली रु 6,000 र फिफ्थ रनर उत्कृष्ट नेपाली रु 3,500।
उत्कृष्ट विजेता ग्रुप प्रतिनिधिहरूलाई रिचार्ज कार्ड तथा प्रमाणपत्र व्यवस्था गरिएको छ। स्टार प्रथम नेपाली रु 1100, फर्स्ट रनर द्वितीय नेपाली रु 1000, सेकेन्ड रनर तृतीय नेपाली रु 900, थर्ड रनर सान्त्वना नेपाली रु 800, फोर्थ रनर उत्कृष्ट नेपाली रु 500 र फिफ्थ रनर उत्कृष्ट नेपाली रु 500।
अडिसन प्रत्यक्ष मूल्याङ्कन शब्द थेगो एल्बम अनुसार दोहोर्याई र दोहोरी सवाल जवाफ आधारित प्रस्तुति दिनुपर्नेछ। आयोजकबाट छनौट गीत भाकामा प्रस्तुति दिनुपर्नेछ, अन्यथा मान्यता दिइने छैन।
भाका 1 कालले साचुन्जेल, भाका 2 बनकिसरी, भाका 3 सुनको जलप र भाका 4 यो दशैंमा।
हिमगंगा आयोजक समिति पदाधिकारी महोदयज्यू।
कार्यक्रम प्रस्तोता श्री चित्र आचार्यज्यू, सुश्री विमला तामाङज्यू, श्री राज कार्कीज्यू, सुश्री शान्ता पोखरेलज्यू र श्री सबिन मगरज्यू।
प्राविधिक श्री प्रेम थापा मगरज्यू, श्री बसन्त चामलिङ राईज्यू, श्री जगदीश विशीज्यू र श्री प्रेमे बोहरा।
राष्ट्रिय गान वाचन श्री सुभाष लामाज्यू, सुश्री कान्छी मायाज्यू।
सभापति तथा उपसभापति सुश्री शान्ता पोखरेलज्यू, सुश्री विमला तामाङज्यू।
प्रमुख अतिथि श्री कबिन लिम्बुज्यू, सुश्री कला राईज्यू र श्री क्षितिज गुरुङज्यू।
विशेष अतिथि श्री सागर लामाज्यू, श्री भगत छेत्रीज्यू र श्री गणेश जोशीज्यू।
अध्यक्ष उपाध्यक्ष सुश्री बिना लामाज्यू र प्रेम थापा मगरज्यू।
कोषाध्यक्ष तथा उपसह कोषाध्यक्ष श्री पदम साउदज्यू, सुश्री सीता परियारज्यू र सुश्री कमला नेपालीज्यू।
महासचिव, सचिव, सहसचिव श्री गणेश ओलीज्यू, श्री प्रेम बोहराज्यू र श्री सागर बाबुज्यू।
संस्थापक तथा उपसंस्थापिका श्री सुभाष लामाज्यू र श्री लोकबहादुर खड्काज्यू।
व्यवस्थापक उपसह व्यवस्थापक श्री रुबिन नेपालीज्यू, सुश्री शारदा ज्यू र श्री बसन्त कुमारज्यू।
संयोजक, उपसंयोजक तथा सहसंयोजक श्री पवन केसीज्यू, श्री लोकेन्द्र मुस्कानज्यू र सुश्री कान्छीमायाज्यू।
निर्देशक, उपनिर्देशक श्री बसन्त लामाज्यू र श्री रमेश छेत्रीज्यू।
प्रमुख सल्लाहकार श्री रतन बुढा छेत्रीज्यू, श्री कुमार लामाज्यू र आयुष आरसीज्यू।
विशिष्ट सल्लाहकार सुश्री छिरिङ शेर्पाज्यू, सुश्री कविता बरालज्यू, श्री कमल केसीज्यू र श्री सोमराज खड्काज्यू।
निर्णायक जज श्री लक्ष्मण सुनारज्यू, श्री प्रम बोहराज्यू, श्री दिपेन्द्र छेत्रीज्यू र सुश्री विमला तामाङज्यू।
कुशल सञ्चालन स्वर श्री लोक बहादुर खड्काज्यू, सुश्री पुनम मगरज्यू, श्री रमेश छेत्रीज्यू, सुश्री शर्मिला श्रेष्ठज्यू र श्री सागर बाबुज्यू।
फोटोग्राफर श्री प्रेम थापाज्यू, श्री जगदीश विशीज्यू र श्री बसन्त चामलिङ राईज्यू।
स्वागत गीत स्वर सुश्री सीता परियारज्यू, सुश्री लोकबहादुर खड्काज्यू।
साङ्गीतिक उद्घाटन श्री प्रेम थापा मगरज्यू र सुश्री बिना लामाज्यू।
टिम समूह दर्ताको लागि सम्पर्क नम्बर
श्री सुभाष लामाज्यू, मोबाइल +96 56 03 48 265।
श्री पदम साउदज्यू, मोबाइल +91 70 57 440 430।
सुश्री विमला तामाङज्यू, मोबाइल +96 55 52 06 825।
श्री बसन्त चामलिङ राईज्यू, +977 98 23 044 111।
सुश्री बिना लामाज्यू, मोबाइल +95 66 57 31 653।
यस साङ्गीतिक खुल्लामा खुल्ला लोकदोहोरी प्रतियोगिता 2078 को समग्रमा पालना गर्नुपर्ने नियमहरू।
समूह दर्ता सम्बन्धित विशेष गरी मिनी खुल्लम खुल्ला कार्यक्रम भएको कारण केही कलाकार मनलाई प्रबन्ध अर्थात निश्चित गरिएको छ। जस्तै खुल्लम खुल्ला धमाकामा सम्मानित राष्ट्रिय कलाकारज्यूहरूले भाग लिन पाउनुहुने छैन। यदि भाग लिएको खण्डमा प्रमाण सहित कुनै चरणमा पनि प्रतिस्पर्धाको मैदानबाट बाहिरिनु पर्नेछ। बाँकी समग्रमा अनलाइन मार्फत रमाउनु हुने सम्पूर्णले पाउनुहुनेछ। अनलाइनका कुनै पनि ग्रुपबाट टिम दर्ता गराउन सक्नुहुनेछ। विशेष गरेर ग्रुप नाम, प्रतिनिधि तथा कलाकार नाम थर स्पष्ट परिचय खुल्ने गरेर लेख्नु पर्नेछ।
टिम दर्ता गराउँदा कलाकार 10 जनासम्म मात्र दर्ता गराइनेछ। दोहोरी प्रतियोगिता कार्यक्रम भएको कारण उदाहरण एक प्रतिनिधि, 5 गायक, 5 गायिका बराबर मिलाएर दर्ता गर्नुहोला। प्रतिनिधिको साथमा कलाकार गरी प्रत्येक समूहबाट जम्मा 11 जना सोभन्दा माथि दर्ता गरिने छैन। विशेष गरी सुरुबाटै जोडी भर्सेसमा कार्यक्रम अगाडि बढाइनेछ।
प्रतिनिधि विशेष कार्यक्रम सुरु हुने केही दिन अगाडि नै कलाकारको प्रतिनिधि महोदयलाई सम्झौता छलफल कक्षमा जोडिनेछ। सकेसम्म एड भएपछि लिफ्ट नजानुहोला, जानै परे पनि जानकारी गराएर जानुहुन अनुरोध गर्दछौ। जानकारी पछि पनि आयोजक सदस्यको सम्पर्कमा रहने कोसिस गर्नुहोला, अन्यथा एड गरेन भनेर कसैले केही भन्न पाइने छैन। यदि अनुशासन, नैतिकता, नियम पालना नगरी जथाभावी बोल्ने, रिस गर्ने गरेको पाइएमा एक दुई पल्ट चेतना दिनेछौ। सोभन्दा माथि सम्झौता हलबाट रिमुभ गर्न बाध्य हुनेछौ। विशेष गरी आयोजक लिस्ट अनुसार कुनै पनि पदमा असिन व्यक्ति प्रतिनिधि तथा कलाकार भएर यस प्रतिस्पर्धामा आउन पाउनुहुने छैन। विशेष गरी आमन्त्रित पाहुनाहरूलाई स्वागत सम्मानमा जुट्नुहुने आशा गर्छौं भने अन्यत्रबाट प्रतिनिधि कलाकारमा सहभागी हुन आउनुहुने व्यक्तित्वले कार्यक्रम रंगमञ्चमा निस्वार्थ भावनामा साथ सहयोग पुर्याउन पाउनुहुनेछ।
प्रतिनिधि कलाकार विशेष हरेक राउन्ड अर्थात् चरण हरेक बसाई अनुसार कलाकार भर्सेस तथा जानकारी सम्झौता हलमा एकचोटि प्रकाशित हुनेछ। भएपछि प्रतिनिधि महोदयले आफ्नो कलाकारको नाम नम्बर उपलब्ध गराउनु पर्नेछ। साथै सम्पूर्णले नम्बर सहजै एड हुने वातावरण मिलाएर राखिदिनु हुन अनुरोध गर्दछौँ। प्रतिस्पर्धा स्थलमा कार्यक्रम सुरु हुनुभन्दा 4 या 5 घण्टा अगाडि प्रवेश गराइनेछ। एड भएपछि ग्रुपबाट लिफ्ट नहुनुहोला। यदि लिफ्ट गएको खण्डमा लिङ्कबाट ल्याउने कोसिस गर्नेछौँ। लिङ्कद्वारा नभए तपाई स्वयं जिम्मेवारी ठहरिनुहुनेछ।
कलाकार विशेष उपस्थित हुँदा पहिचान फोटो पहिलो र दोस्रो राउन्डमा आफ्नै ग्रुपको लोगोमा आफ्नो सक्कली फोटो, नाम, थर लेखेर प्रोफाइलमा लगाउन पर्नेछ। तेस्रो चरणबाट आयोजकबाट प्रवेश पत्र प्रदान गरिनेछ।
आफ्नो नाम थर स्पष्ट बुझिने गरेर प्रोफाइलमा लेखिएको हुनुपर्नेछ भने उपस्थित हुँदा आफ्नो तथा ग्रुप प्रतिनिधिको नाम, ग्रुपको नाम, पूरा परिचय दिनुपर्नेछ। सम्बोधन गर्दा सुरुमा सभापति, उपसभापति, प्रमुख तथा विशेष अतिथि अनि समग्र आफूले कति सकिन्छ समिति पदाधिकारी समेट्दै अन्यन्त्र प्रतिनिधि, प्रतिस्पर्धामा आउने कलाकार साथी हेरेर सुनेर बस्ने सम्म सम्झिएर अगाडि बढ्नुहोला। अनुशासन नै हाम्रो महत्त्वपूर्ण पहिलो कला हो।
प्रतिस्पर्धा राष्ट्रिय गान झल्काउँदै सम्माननीय अग्रज व्यक्तित्व ज्यूहरूको आसन ग्रहणपछि साङ्गीतिक दोहोरी प्रतियोगिता कार्यक्रम सुरु हुनेछ। विशेष सवाल जवाफमा आधारित भएर प्रस्तुति दिनुपर्नेछ। पहिलो चरणदेखि फाइनलसम्म सम्पूर्ण कलाकार तथा प्रतिनिधि महोदयले विशेष ख्याल गर्नुहोला।
अनलाइन कलाकारको समस्याको वैकल्पिक समाधान। कुनै कारणवश अनलाइनमा आएको समस्या कोही कसैले सम्पर्क अर्थात् टेलिफोन गरेर बाधा भएको खण्डमा सोही समयको प्रमाणसहित 5 मिनेटभित्रमा प्रतिनिधिज्यूले सम्झौतामा जानकारी दिएमा चान्स दिएर समेट्नेछौँ। धेरै समयपछि आएको जानकारी एवं प्रमाण मान्यता हुने छैन। यो चान्स पहिलो दोस्रो चरणसम्म सीमित रहनेछ। तेस्रो चरणदेखि कलाकार आफै सचेत सतर्क भएर अगाडि बढ्नुहोला। कुनै कारणवश भोइस चिप्लिएर आएको खण्डमा भोइस डिलिट नगरी सोही रिप्लाई समयमा अर्को भोइस आउनु पर्नेछ। अन्य चरण अनुसार सम्झौतामा जानकारी गरिनेछ।
नतिजा मूल्याङ्कन विशेष कार्यक्रम रङ्गमञ्चमा देखाउनुभएका कला र गलाको मूल्याङ्कन लाइभ प्रत्यक्ष टीका टिप्पणीसँगै छुट्याइनेछ। विशेष गरेर प्रस्तुतिमा मूल्याङ्कन गर्दा उपस्थिति, सम्बोधन, अनुशासन, उठान, शब्द, थेगो, उच्चारण, अनुप्रास, सवाल जवाफ विशेष रहेको छ। लय, सुरताल, अनुराग, स्वर, मिठास प्रस्तुतिमा हुने हरेक पक्षलाई समेटेर सम्पूर्णको हित र चित्त बुझ्ने नतिजा पठाउनुहुनेछ। हरेक चरण नतिजा मूल्याङ्कन बारे थप जानकारी सम्झौतामा गएर नै निरन्तर कार्यक्रम अगाडि बढाइनेछ। शब्द सिर्जना गर्दा होस् वा सम्बोधनमा शुद्ध नेपाली मौलिक शब्दहरूलाई प्राथमिकता दिइनेछ। हिन्दी, अङ्ग्रेजी शब्द मान्यता दिने छैन।
प्रतिनिधि महोदयलाई क्वार्टर फाइनलदेखि फाइनलसम्म प्रतिस्पर्धा गराइने हुँदा सोही अनुसारको तयारीसँगै कलाकार प्रतिनिधित्वमा आउनुहुन सम्पर्कमा अनुरोध गर्दछौँ भने प्रस्तुति प्रतिनिधि पनि सवाल जवाफमा आधारित भएर प्रस्तुति दिनुपर्नेछ भने थप जानकारीसँगै सहकार्यमा जानकारी गराइनेछ।
सेमिफाइनल राउन्डमा 10 जना कलाकार लिएर जाने छौँ। त्यसमध्ये उत्कृष्ट 6 जना कलाकार मनहरूलाई ग्रान्ड फिनालेमा प्रतिस्पर्धा गराइनेछ। सेमिफाइनल वा बाहिरिनुहुने कलाकार मनहरू 4 जनालाई कला र गलाको उच्च सम्मान गर्दै प्रत्येक कलाकारलाई नेपाली रु 1000 गरी 4 जनालाई 4000 को रिचार्ज कार्ड साथमा प्रमाणपत्र द्वारा सम्मानित गरिनेछ।
कुनै पनि कलाकार तथा प्रतिनिधिज्यूहरू निर्णायक एवं आयोजक सदस्यको पर्सनल अनावश्यकमा जान पाउने छैन। यदि गएको जानकारी प्रमाण सहित पाएमा समूह तथा प्रतिस्पर्धाको मैदानबाट बाहिरिनु पर्ने हुन्छ। कुनै जानकारी दिनु पर्यो भने सम्झौता हलमा प्रतिनिधिज्यूहरूको भोइस तथा लिखितलाई फलो अर्थात् विशेष मध्यनजर गरिनेछ। आयोजक निर्णायकबाट उल्लेख नियम र अनुशासन नैतिकता भन्दा बाहिर गएमा कुनै पनि चरणमा बाहिरिनु पर्नेछ।
हिमगंगा अन्लाइन लोक स्टार धमका सिजन 1 2078 बडा दशैं लोक दोहोरी प्रतियोगिता कार्यक्रमका मुख्य नियम 7 चरण यस प्रकारको रहेको छ।
पहिलो चरण अडिसन राउन्ड,
स्वागत चरण welcome round,
चाडपर्व विशेष चरण थर्ड राउन्ड,
सारे गम पधनी भोकल चरण फोर्थ राउन्ड,
नाता विशेष चरण 5 राउन्ड
सेमिफाइनल भिडन्ता चरण 6 राउन्ड
र final round grand finale round.
पहिलो चरण अडिसन राउन्ड। पहिलो चरणदेखि नै कलाकार मनहरूले आफ्नो शब्द समायोजन गर्नुपर्नेछ। प्रस्तुति दिँदा थेगो समर्पित सवाल जवाफमा आधारित दुई दुई टुक्का शब्द थेगो दोहोर्याएर प्रस्तुति दिन लाइनेछ। अडिसन राउन्डमा कलाकारको गायन शैली, अनुशासन, सवाल जवाफ हेरिनेछ।
आयोजकले निमन्त्रणा लिस्टमा राखेको भाकामा कलाकार साथीहरूले प्रस्तुति दिन पर्नेछ।
स्वागत चरण welcome round. यस बसाइमा निर्णायक मण्डलबाट कुनै पनि पूर्व पश्चिमको भाका दिनेछौ। सोही भाका छनौट गरी कलाकार मनहरूले आफ्नो शब्द सिर्जना गरी अनिवार्य शब्द थेगो दोहोर्याएर जोडी 3-3 टुक्का प्रस्तुति दिनुपर्नेछ। कलाकारको विशेष सम्बोधन, नियम पालना, दोहोरी क्षमता, सवाल जवाफ हेरिनेछ। निर्णायकबाट प्रत्यक्ष मूल्याङ्कन गरिनेछ।
चाडपर्व विशेष चरण थर्ड राउन्ड। यस बसाइमा जोडीसँगै निर्णायक मण्डलबाट पूर्व पश्चिमको कुनै पनि पर्व सम्बन्धित गीत भाका दिनेछौँ। सोही भाकामा चाड पर्वको विशेष खुलाई शब्द नेपाली मौलिक शब्द सिर्जना गरी सवाल जवाफ 3-3 टुक्का प्रस्तुति दिनुपर्नेछ। शब्द थेगो अनिवार्य दोहोर्याएर दिनुपर्नेछ, अन्यथा मान्यता दिने छैनौँ। निर्णायकबाट प्रत्यक्ष मूल्याङ्कन हुनेछ।
भोकल विशेष चरण फोर्थ राउन्ड। यस बसाइमा सम्पूर्ण कलाकार साथीहरूले भर्सेसमा रहेर आफ्नो प्रतिद्वन्दीसँग गीतको थिम थेगो अनुसारको सवाल जवाफ शब्द समायोजन गरी शब्द थेगो अनिवार्य दोहोर्याएर प्रस्तुति दिनुपर्नेछ। स्वर, लय, थेगो, शब्द उच्चारणमा विशेष न्याय गरी 4-4 टुक्का प्रस्तुति दिनुपर्नेछ। भाका भने 20 घण्टा अगाडि भर्सेससँगै प्रकाशित हुनेछ।
नाता विशेष चरण फिफ्थ राउन्ड। यो नाता विशेष चरण अर्थात् क्वार्टर राउन्डमा निर्णायक मण्डलबाट प्रतिस्पर्धाको मैदानमा कुनै पनि नाता उपलब्ध गराइनेछ। सोही नातामा रही सवाल जवाफ दोहोरी खेल्नुपर्नेछ। विशेष ध्यान दिनुहोला। प्रस्तुति 5-5 टुक्का रहनेछ। भाका भने 15 घण्टा भर्सेस सहित प्रकाशित गरिनेछ।
सेमी फाइनल भिडन्त 6 राउन्ड। यस बसाइमा फाइनलमा जानुहुने कलाकारको छनौट गर्नुपर्ने हुँदा अति जटिल रहनेछ। जजहरूले कुनै पनि किसिमको विषयवस्तु प्रतिस्पर्धाको मैदानमा उपलब्ध गराइनेछ। सोही विषयवस्तुमा रही सवाल जवाफ आधारित रहेर 6-6 टुक्का प्रस्तुति दिनुपर्नेछ। विषयवस्तुभन्दा बाहिर रही शब्द निर्माण गरेको पाएमा कलाकार मनहरूले सोही अनुसार नतिजाको सामना गर्नुपर्नेछ। भाका भर्सेस 12 घण्टा अगाडि मात्र प्रकाशित गरिनेछ।
फाइनल चरण ग्रान्ड फिनाले राउन्ड। हजारौं प्रतिस्पर्धीलाई पछि पारेर फाइनल राउन्डसम्म आउनुभएका उत्कृष्ट 6-6 जना कलाकारहरूलाई कुनै पनि विषयवस्तुका आधारमा रहेर दोहोरी प्रस्तुति दिनुपर्नेछ। मार्मिक मनछुने शब्द नेपाली शब्द हुनुपर्नेछ। प्रस्तुति 7-7 टुक्काको दिनुपर्नेछ। भाका भर्सेस 10 घण्टा अगाडि मात्र प्रकाशित गरिनेछ।
नोट: प्रत्येक राउन्डमा आवश्यकता अनुसार नियम परिमार्जन गरिनेछ। कलाकार मनहरूले प्रत्येक अर्थात् सातवटै चरणमा शब्द थेगो अनिवार्य दोहोर्याउनु पर्नेछ। दोहोरी प्रतियोगिता भएको कारण हरेक बसाइमा सवाल जवाफलाई मध्यनजर गर्नुहोला।
आयोजक हिमगंगा अन्लाइन लोक स्टार धमका सिजन 1।
जय गीत, जय संगीत, जय नेपाल।